Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। करेन्ट अफेयर 2075 असोज 20 को लिएर उपस्थित भएको छु। हुन आज आइतबार बिहान मैले असोज महिनाको 1 गतेदेखि 20 गतेसम्मको भिडियो ल्याइसकेको छु। यस्ता भिडियोहरू मन परिरहेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जीके फर युबाट फलो गर्न नबिर्सिनुहोला। आजबाट सुरु हुने गरी करेन्ट अफेयर म एमसीक्यू अथवा वस्तुगत हिसाबले लिएर उपस्थित हुन्छु, जुन चाहिँ शाखा अधिकृत, सुब्बा, खरिदार लगायत अनुसन्धान, एनइसी, एनएफसी सबैको लागि महत्त्वपूर्ण हुनेछ। हेर्न नभुल्नुहोला, सधैँ जसो ल्याउनेछु। र तपाईले यदि एमसीक्यू अथवा वस्तुगत प्रश्नोत्तर करेन्ट अफेयर अंग्रेजीमा पनि चाहनुहुन्छ, इङ्ग्लिसमा पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्टको मात्रा 100वटा भयो भने म इङ्ग्लिसमा पनि करेन्ट अफेयर लिएर उपस्थित हुन्छु, जुन अहिलेसम्म कसैले पनि राख्दैनन्। र अर्को कुरा, daily current affair smart GK बाहेक कसैले पनि पोस्ट गर्दैन नेपालमा, त्यही भएर तपाईँ लिएर हेरेर लाभान्वित हुन चाहिँ नबिर्सिनुहोला। अब लागौँ हाम्रो आजको पहिलो प्रश्नको लागि। पहिलो प्रश्न हेर्दा हनुमन्ते खोला सम्बन्धी छ। हनुमन्ते खोलाको सफाई अभियान 2075 असोज 20 मा कतियौं हप्तामा पुगेको छ अथवा प्रवेश गरेको छ? हनुमन्ते खोलाको सफाई अभियान सुरु भएको थियो। उठौं जागौं हनुमन्ते नदी सफा गर्न सबै लागौं भन्ने नाराका साथ सुरु भएको थियो। उठौं जागौं हनुमन्ते नदी सफा गर्न सबै लागौं भन्ने नाराका साथ सुरु भयो र हाल आएर 20 गतेको कुरा गर्ने हो भने असोज 20 गते 32औं हप्तामा प्रवेश गरेको छ। अहिलेको अवस्थालाई, अहिले भएको फोहोरको अवस्थालाई हटाउन लागि खोलाको दायाँ र बायाँ करिडोर निर्माण गरी, मानौ यो खोला छ त्यसको दायाँ र बायाँ गरी दुई साइडमै करिडोर निर्माण गरिँदैछ, जसले गर्दाखेरि फोहोर व्यवस्थापन गर्न सजिलो हुन्छ र हनुमन्ते खोला चाहिँ सफा नै रहनेछ। त्यस्तै सफाई गर्ने अभियानको उत्प्रेरक चाहिँ रुद्र पौडेल रहेका छन्। रुद्र पौडेल, यो पनि सम्झिनु होला, यो पनि सोध्न सक्छ। रुद्र पौडेल है त, रुद्र पौडेलले नै सर्वप्रथम अथवा भन्नुहोस् उत्प्रेरक रहेका छन् रुद्र पौडेल। त्यस्तै यही सफाईसँगै 32औं सफाईसँगै हनुमन्ते ट्रस पुल को पनि उद्घाटन भएको छ, जसलाई संसद बस्नेतले उद्घाटन गर्नुभएको हो। त्यो चाहिँ पुल चाहिँ हनुमन्ते ट्रस पुल चाहिँ सूर्य विनायकको घतालेमा रहेको छ। सूर्य विनायकको घतालेमा रहेको छ उक्त पुल। त्यसको उद्घाटन पनि असोज 20 गते भएको हो। घतालेमा रहेको हनुमन्ते ट्रस पुल, घताले भन्न सक्नुहुन्छ, घताले। अब लगाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्नभन्दा पहिला म एउटा जानकारी गराउन चाहन्छु तपाईहरुलाई। त्यो जानकारी हो टिचर्स र राइटर भ्याकेन्सी भनेर। टिचर्स र राइटर भ्याकेन्सी भन्नुहोस्, तपाईलाई टिचिङ गर्न मनपर्छ अथवा केही लेख्न मनपर्छ अथवा एजुकेसनसँग सम्बन्धित अरू केही काम गर्न मन लागेको छ, यदि तपाईँ चाहँदै हुनुहुन्छ भने स्मार्ट जीकेले तपाईको लागि एउटा प्लेटफर्म क्रिएट गर्दैछ। त्यो प्लेटफर्मको लागि तपाईले के छ, तपाईको क्वालिफिकेसन के छ, तपाईलाई के आउँछ र तपाई केमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर लेखेर र आफ्नो मोबाइल नम्बर सहित smartgk4@gmail.com मा हामीलाई मेल गर्नुहोला। त्यो मेलबाट हामीले तपाईलाई आफै सम्पर्क गर्छौँ, तपाईलाई हामी सम्पर्क गर्नेछौँ त्यो मेल मार्फत। त्यही भएर लेख्नुहोला, तपाईको इन्ट्रेस्टलाई हामी तपाईको प्रोफेसन बनाइदिनेछौँ र तपाईको प्रोफेसनमा घरै बसी डिजिटल रूपमा कमाउन सक्नुहुनेछ। तपाई पढेको हुनुहुन्न भने पनि गर्नुहोला, तपाई यदि के पनि जान्नुहुन्न, तपाईले के पनि पढ्नु भएको छैन भने पनि गर्नुहोला। We have lots of work, different टाइपको कामहरू छ हामीसँग, जसमा एजुकेसन, नन एजुकेसन ब्याकग्राउन्डलाई पनि चाहिने हाम्रो चाहिन्छ। अब लागौँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्न हेर्दा नेपाल प्रहरीको इतिहासमै दुई पटक आइजिपी हुने एकल व्यक्ति को हुन्? आइजिपी भन्नाले तपाईले यसको फुल फर्म पनि कहिलेकाहीँ सोधिन्छ नेपाल प्रहरीको लागि। त्यो भनेको इन्सपेक्टर जेनरल अफ पुलिस हुन्छ। Inspector general of police, inspector general of police दुई पटक दुई पटक बन्ने चाहिँ अच्युत कृष्ण खरेल हुन्। अच्युत कृष्ण खरेल दुई पटक आइजिपी भइसकेका छन्। उहाँको दुई पटक आइजिपी हेर्नुभयो भने प्रथम पटक उहाँ 2053 सालमा हुनुभएको थियो। 2053 सालमा आइजिपी बन्नुभएको थियो र पछि गएर 2053 साल चैत्र महिनामा एक महिनाको लागि हुनुभएको थियो। 2053 साल फागुन महिनामा जोइन गरेर भएर 53 चैत महिनामा उहाँको निलम्बन भएको थियो र पछि फेरि 2054 मङ्सिरमा जोइन गरेर 2057 आश्विनसम्म उहाँ कार्यवाहक महानिरीक्षक भन्न सक्नुहुनेछ नेपालीमा अथवा आइजिपी अङ्ग्रेजीमा भएर बस्नुभएको थियो 2054 मङ्सिरदेखि 2057 आश्विनसम्म। र यसमै तपाईँले सर्वेन्द्र खनाल देख्नुहुन्छ अप्सनमा। सर्वेन्द्र खनाल भने हालका महानिरीक्षक रहेका छन्। हालका प्रहरी महानिरीक्षक अथवा आइजिपी चाहिँ सर्वेन्द्र खनाल रहेका छन् र सर्वेन्द्र खनाल हालको 27औं 27th महानिरीक्षक रहेका छन्। 27औं महानिरीक्षक हुन् सर्वेन्द्र खनाल। त्यस्तै तोरण शमशेर जबरा चाहिँ प्रथम, उहाँ चाहिँ प्रथम महानिरीक्षक रहेका छन्। तोरण शमशेर जबरा चाहिँ प्रथम महानिरीक्षक रहेका छन् भने यहीँनिर प्रकाश अर्यालको बारेमा हेर्नुभयो भने प्रकाश अर्याल चाहिँ सर्वेन्द्र खनालभन्दा पहिलाका महानिरीक्षक हुन्। उहाँ चाहिँ सर्वेन्द्र खनाल चाहिँ पछि पहिला सर्वेन्द्र खनालभन्दा पहिला चाहिँ प्रकाश अर्याल रहेका थिए कार्यवाहक आइजिपी अथवा महानिरीक्षक भन्न सक्नुहुनेछ तपाईँले। त्यस्तै नेपाल प्रहरीकै बारेमा जानकारी लिनुभयो भने नेपाल प्रहरीको प्रधान कार्यालय काठमाडौँको नक्सालमा रहेको छ। त्यस्तै प्रहरीको नारा कहिलेकाहीँ सोध्न सक्छ तपाईँलाई अधिकृत क्याडेटमा अथवा प्रहरी जवानहरूमा सोध्न सक्छ। त्यसमा चाहिँ प्रहरीको नारा भनेको सत्य, सेवा र सुरक्षा रहेको छ। यसको तीनटा हुन्छ, संस्कृत, नेपाली र इङ्ग्लिस अङ्ग्रेजी। यो चाहिँ नेपालीको हो, सत्य, सेवा र सुरक्षा भनेर। त्यस्तै यही मैले यो करेन्ट अफेयरमा ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि जुन अच्युत कृष्ण खरेल हुनुहुन्छ उहाँले आफ्नो आत्मकथा समेटेर आफ्नो आत्मकथा लेख्नु भएको छ, जुन चाहिँ असोज 20 गते सार्वजनिक भएको थियो। अच्युत खरेलले लेख्नु भएको आत्मकथा असोज 20 गते सार्वजनिक भएको थियो। हाम्रो नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले उक्त आत्मकथा सार्वजनिक गर्नुभएको थियो हिजोको एउटा कार्यक्रम मार्फत। अब लागौँ क्वेसन नम्बर 3 मा। प्रश्न नम्बर 3 ले भन्दैछ, विचार सधैँ शुद्ध राखौँ, सबै कुरा ठिक हुँदै जानेछ। यो भनाइ कसको हो भनेर रहेको छ प्रश्नले। यो भनाइ चाहिँ महात्मा गान्धीको छ। विचार सधैँ शुद्ध राखौँ र सबै कुरा ठिक हुँदै जानेछ भन्ने भनाइ चाहिँ महात्मा गान्धीको रहेको छ। 4 नम्बर प्रश्न रहेको छ, हालै न्युजमा तपाईहरुले सुन्नुभयो होला इन्टरपोलका कार्यवाहक अध्यक्ष हराएको भनेर। उहाँ चाहिँ चाइनाका हुन्, उहाँको मूल वासी चाहिँ चाइना, पहिला मन्त्री पनि थिए चाइनाका उनी। त्यस्तै उहाँ चाहिँ हराएका छन्, अहिले भेटेका छैनन्। पहिला फ्रान्स, त्यसपछि चाइना गएका थिए, घुम्नमा थिए उनी चाहिँ। त्यही चाइनाको घुम्ने क्रममै, चाइनामा रहेकै क्रममा उहाँ चाहिँ लापता भएका छन्। त्यही भएर म त्यसको प्रश्न पनि लिएर उपस्थित भएको छु। इन्टरपोलका कार्यवाहक अध्यक्ष को रहेका छन् भनेर। हालको इन्टरपोलका कार्यवाहक अध्यक्ष भने मेङ होङवाई भन्न सक्नुहुन्छ। उच्चारण अलिकति नाउँ फरक भएका कारणले उच्चारण चाहिँ नमिल्न सक्छ। मेङ होङ वेङ रहेका छन्। उहाँ चाहिँ 2016मा इन्टरपोलका कार्यवाहक अध्यक्षमा नियुक्त भएका थिए। नोभेम्बर महिनामा, नोभेम्बर 2016मा नियुक्त भएर उहाँको कार्यकाल भनेको 2020 सम्म रहेको थियो। साथै उहाँ चाइनाको हो भनिसकेँ मैले। र इन्टरपोलको बारेमा जानकारी अहिलेको तत्कालको जेनरल सेक्रेटरी जेनरलको बारेमा हेर्नुभयो भने उहाँ चाहिँ जुरुङ इन्टरपोलका सेक्रेटरी जेनरल चाहिँ गर्जेङ स्टक रहेका छन्। गर्जेन स्टक रहेका छन्। स्टक भनेको हाम्रो जुन स्टकको स्पेलिङ हुन्छ त्यही हुन्छ। त्यही भएर सोध्न सक्छ, करेन्ट अफेयरमा यस्तै कुराहरू सोधिन्छ। हाल घटिरहेको घटना हो, उहाँ हराउनु भएको छ, उहाँसँग सम्बन्धित अथवा इन्टरपोलसँग सम्बन्धित प्रश्न सोध्न सक्छ। जुन चाहिँ न्युजमा हुन्छ त्यही आउने हो तपाईँलाई करेन्ट अफेयरको क्वेसनमा। त्यही भएर सेक्रेटरी जेनरल पनि याद गर्नुभयो जङ स्टक भनेर, जुरेङ स्टक। त्यस्तै नेपाल अहिले हाल चाहिँ 192वटा भन्नुहोस्, 192वटा राष्ट्रहरू सदस्य रहेका छन् इन्टरपोलका। त्यस्तै नेपाल चाहिँ 100औं सदस्य थियो, यो सबैलाई थाहा होला। नेपाल चाहिँ 100औं सदस्य हो इन्टरपोलको र इन्टरपोलको स्थापना भने 1923मा भएको थियो। 1923मा इन्टरपोलको स्थापना भएको थियो 1923मा भने यसको प्रधान कार्यालय लियोन फ्रान्समा रहेको छ। लियोन फ्रान्समा रहेको छ। लियोन सिटी, फ्रान्सको लियोन सिटीमा यसको प्रधान कार्यालय रहेको छ। अब लागौँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 ले भन्दैछ, असोज 20 गते हिजै सार्वजनिक भएको महाकाव्य सपनाको मुलुक नामक कृतिका रचयिता को हुन्? सपनाको मुलुक नामक कृतिका रचयिता भाग्यशाली अधिकारी हुन्। भाग्यशाली अधिकारी साहित्य सम्बन्धी प्रश्नमा सोध्न सक्ने हुन्छ। सपनाको मुलुक सम्झिहाल्नुहोस्, सपनाको मुलुक भाग्यशाली अधिकारीको रहेको छ सपनाको मुलुक। त्यस्तै 6 नम्बर प्रश्नले भन्दैछ कि नमस्ते झरना, नमस्ते झरना कुन जिल्लामा रहेको छ? नमस्ते झरना जिल्ला थाहा पाउनुभन्दा पहिला नमस्ते झरनाको बारेमा हेर्नुभयो भने यो चाहिँ सगुरी गढी गाउँपालिकामा रहेको छ, जुन सिमखुवामा पर्दछ र जिल्ला हेर्नुभयो भने धनकुटा रहेको छ। नमस्ते झरना धनकुटामा अवस्थित छ। 7 नम्बरको प्रश्नतिर लागौँ। 7 नम्बरको प्रश्नले भन्दैछ, 12औं काठमाडौँ म्याराथन पुरुषतर्फ स्वर्ण पदक जित्ने, पुरुषतर्फका स्वर्ण पदक जित्ने धावक को हुन् भनेर। स्वर्ण पदक जित्ने पुरुषतर्फको क्वेसन सोध्दैछ। क्वेसनलाई चाहिँ कहिले पनि कन्फ्युज नहुनु होला, किनभने यही वर्षको महिलातर्फको हेर्नुभयो भने महिलातर्फको स्वर्ण पदक भने कान्छी माया कोजु, भक्तपुरकी कान्छी माया कोजुले जितेका छन्। कान्छी माया कोजु भने पुरुषतर्फको स्वर्ण पदक जित्ने भनेको यो वर्षको 12औं काठमाडौँ म्याराथनको पुरुषतर्फको चाहिँ होमलाल श्रेष्ठले जितेका हुन् स्वर्ण पदक, होमलाल श्रेष्ठले 12औं काठमाडौँ म्याराथनको। त्यस्तै म्याराथनकै बारेमा हेर्नुभयो भने यहाँनिर भएका राजन खत्री भने नेपाली सेनाका हुन् र उहाँ चाहिँ दोस्रो भएको थियो, दोस्रो भएका थिए, उहाँ चाहिँ सेकेन्ड हुनुभयो म्याराथनमा। भने भूमिराज भने तेस्रो भएका थिए, भूमिराज थर्ड भएका थिए। त्यस्तै होमलाल चाहिँ फर्स्ट भए र स्वर्ण पदक जिते र रविन्द्र खत्री भने प्रथम भएका थिए अस्तिकै म्याराथनमै, 12औं म्याराथनकै प्रथम भए, तर व्हिल चेयरका प्रथम स्वर्ण पदक चाहिँ को थिए त? रविन्द्र खत्री भनेर। त्यही भएर एमसिक्यू जुन अब म लिएर आउँछु त्यसमा विभिन्न जानकारीहरू तपाईँहरू पाउनुहुनेछ। त्यही भएर भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोस्, भिडियोलाई लाइक गरिहाल्नुहोस् ताकि मलाई अर्को भिडियो ल्याउन र मेहनत गर्न अलिकति मजा आओस् भन्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ लाइक गर्नुहोला, साथीमा सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 ले भन्दैछ 15औं, प्रश्न नम्बर 8 ले भन्दैछ 15औं धर्मश्रीको उपाधि हात पार्न सफल खेलाडी को हुन्? धर्मश्री भनेको शारीरिक सुगठन, तन्दुरुस्ती अथवा बडी बिल्डिङ भन्न सक्नुहुनेछ तपाईँले, जुन 15औं संस्करण रहेको छ। 15औं संस्करण हुँदासम्म यो 2042 सालमा सुरुवात भएको थियो। धर्मश्री उपाधिको चाहिँ सुरुवात भनेको 2042 सालमा सुरु भएको थियो। 2042 सालमा सुरु हुँदा चाहिँ 15,000बाट सुरु भएको यो 15,000बाट सुरु भएको यो उपाधि हाल आएर सबैभन्दा बढी धनराशि भएको पुरस्कार प्रतियोगिता हो यो। शारीरिक सुगठन अन्तर्गतको सबैभन्दा बढी धनराशि पुरस्कार भएको प्रतियोगिता हो र यसका विजेता चाहिँ मिलन सिजापति भएका हुन्। मिलन सिजापति उहाँ चाहिँ प्रथम हुनुभयो र उहाँले चाहिँ महेश्वर महर्जन जो 13औं धर्मश्री थिए, उहाँलाई हराएर यस वर्षको 15औं धर्मश्री प्रतियोगिता जितेका हुन् मिलन सिजापतिले। उहाँ चाहिँ नेपाल व्यायाम मन्दिरबाट सहभागी भएका थिए। नेपाल व्यायाम मन्दिरबाट सहभागी भएका मिलन सिजापतिले महेश्वर महर्जनलाई हराएर महेश्वर महर्जन दोस्रो भएका छन् यही प्रतियोगितामा। र महेश्वर महर्जनको बारेमा अन्य जानकारी हेर्नुभयो भने उहाँ चाहिँ 50औं एसियन च्याम्पियनका स्वर्ण पदक विजेता हुन्। 50th Asian च्याम्पियनका चाहिँ बडी बिल्डिङ च्याम्पियनका चाहिँ उहाँ चाहिँ स्वर्ण पदक विजेता थिए र उहाँलाई नै हराएर मिलन सिजापतिले 2075मा भएको 15औं धर्मश्री उपाधि हात पार्न सफल भएका छन् भने रामबहादुर दाहाल चाहिँ तेस्रो भएका थिए यही प्रतियोगितामा भने प्रवेश श्रेष्ठ चाहिँ चौथो भएका थिए। चौथो प्रवेश श्रेष्ठ, तेस्रो रामबहादुर दाहाल र महेश्वर महर्जन दोस्रो र मिलन सिजापतिले प्रथम भएर स्वर्ण पदक हात पारेका हुन्। 9 नम्बरको प्रश्न हेर्दा 9 नम्बरको प्रश्नले भन्दैछ पर्यटकीय गाउँ घोषणा भएको दोरम्बा गाउँ कुन जिल्लामा पर्दछ? दोरम्बा गाउँ चाहिँ रामेछापमा पर्दछ र रामेछापमा पर्दा यसको उचाइ हेर्दा तपाईँले 2000 भन्दा बढी 2000 जति मिटर 2000 मिटर उचाइमा रहेको छ दोरम्बा गाउँ र यो हालै पर्यटकीय गाउँ घोषणा गरिएको छ। र हाम्रो नेपालमा त्यस्तो एडभर्टिजमेन्टहरू नभएका कारणले धेरै थाहा पाइँदैन, धेरैले जान्दैनन् र पर्यटकलाई चाहिँ गाह्रो हुन अवस्था रहेको हुन्छ। त्यही भएर हामीले आफ्नो देश आफै बनाऊ अभियान अन्तर्गत आफ्नो पर्यटकीय स्थलको बारेमा कतै लेख्ने, रिभ्यू गर्ने, कमेन्ट गर्ने, कसैले सोध्दैछ भने भन्ने प्रयास गर्नला, किनभने आजभोलि गुगलमा चारैतिर उपलब्ध छ। तपाईँले हामीलाई स्मार्ट जीके फर युबाट फलो गर्न सक्नुहुनेछ ट्विटर, इन्स्टाग्राम र फेसबुकमा। साथै मलाई फलो गर्न चाहनुहुन्छ भने मनोहर झा 4, मनोहर झा 4 यु भनेर फेसबुकमा सर्च गरेर लाइक गरेर मेरो पेजलाई मबाट विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। करेन्ट अफेयरको लागि भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोस्, सेयर गर्नुहोला र कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नुहोस्। कमेन्टमा आयो भने इङ्ग्लिसमा पनि म हरेक दिन करेन्ट अफेयर ल्याउने प्रयास गर्नेछु। हस् त, धन्यवाद।